अहिलेको राज्य सत्ताले त नि जीटिएलाई त भन्दैछु त बार बार, यो एकदमै अमर्यादित भाषा हो, लात्तै लाताले दिएर अहिले त धुलो पिठो काटिसकेको छ जीटिए भन्ने चिजलाई चाहिँ, होइन त? कति दुःख लाग्दो कुरो। हाम्रो स्वायत्त शासनलाई चाहिँ राज्य सत्ताले चाहिँ लात्तै लाताले दिएर बिजोग बनाएको स्थिति छ। कसले मार्छ र? सरकारले मार्दैछ, पुँजीपतिहरूले मार्दैछ, माछा त यसरी मर्दैछ नि पहाडमा, होइन? अनि त्यसै कारणले गर्दा आन्दोलित भएर, होइन, तमाम बलिदान दिएर हामी एउटा स्वायत्त शासन पाउँछौँ। स्वायत्त शासन दिने राज्य सरकार अनि केन्द्र सरकार, स्वायत्त शासनको आधार राज्यको कानुन, होइन त? अनि त्यो राज्यको कानुनको आधारमा पाएको स्वायत्त शासनलाई राज्यले नै आज लितिपिति बनाउँदैछ, जीटिएलाई मुसा खेलाइ गर्दैछ भनेको त राज्यले आफूले बनाएको कानुनको सम्मानै नगर्दो रहेछ भने त्यो राज्य जसले आफूले बनाएको कानुनको सम्मान गर्दैन भने हाम्रो आकाङ्क्षाहरूको सम्मान गर्ला, हाम्रो स्वायत्तताको सम्मान गर्ला, हाम्रो राजनीतिक सङ्घर्षको सम्मान गर्ला? गर्दैन नि। अनि त्यही शक्तिको आशीर्वाद लिएर यहाँनिर नाम मात्रको सत्तामा बसेर हाम्रो भएको जति रहेको जति जेठा सम्पत्तिहरू सक्ने जुन चाहिँ सोच विचारधारा पालेर बसेको छ अहिले सत्तामा साथीहरू, यो चाहिँ उचित होइन। माछा चाहिँ मार्ने भनेको चाहिँ बाहिरको पुँजीपतिहरू, होइन, अनि सरकार, अनि हाम्रो यहाँ 20-25 जना व्यक्तिहरू होलान्, यिनीहरू बाहेक त जातिले चाहिँ नोक्सानै खपिरहेको स्थिति छ। अनि त्यो कारणले गर्दा हामीले जीटिएको विपक्ष दलका एकजना अब प्रमुख नेतै भनौँ अजय एडवर्ड्सज्यूलाई आज पत्रचार गरेका छौँ। चाहे प्रोभिजनमा होस् या नहोस्, चाहे जीटिएको कानुनले त्यो दियोस् या नदियोस्, भारतको संविधानले दिएको छ, होइन, नो कन्फिडेन्स मोसन, अविश्वासको मत ल्याउनुपर्छ, होइन? किन अब जीटिएको स्वायत्तताभित्र पर्ने सबै अधिकार क्षेत्रहरू सरकारलाई चुनौती दिएर हुन्छ कि सरकारको अगाडि दाबी गरेर हुन्छ, ल्याउनु पर्यो। अनि थापा अनि अजय एडवर्ड्स कसरी हुन्छ मिलेर, दुवैजना मिलेर, पक्ष अनि विपक्षका नेताहरू, या त यिनीहरूले जीटिए छोड्नु पर्यो, जीटिए जुन चाहिँ सम्झौता छ त्यो खारिज गर्नु पर्यो जीटिए सभाबाट नै। हाम्रो यही माग छ। अनि अब अग्नि परीक्षा छ यहाँनिर अजय एडवर्ड्सज्यूको प्रमुख अनि अनित थापाको।
अच्छा, पक्ष अनि विपक्ष दुवै मिलेर चाहिँ जीटिएमा जति पनि हस्तान्तरित विभागहरू छ, जति पनि स्वायत्तताका अधिकारहरू छ, ती अधिकारहरूको निम्ति चाहिँ सरकारप्रति आवाज बुलन्द गर्नुपर्ने माग तपाईँहरूको, होइन?
वा ज्यू
यस्तोमा नो कन्फिडेन्स मोसनको कुरा आयो है, यसको निम्ति के विपक्ष दल तयार छ अथवा जीटिए क्षेत्रको जीटिए सभाको विपक्ष दल के यसको निम्ति कति तयार छ जस्तो लाग्छ? तपाईँहरूले चिठी लेख्नुभयो।
तयार छ कि छैन म जान्दिनँ, तर उनीहरूको जिम्मेवारी चाहिँ त्यही हो अहिलेको स्थितिमा। जीटिए भनेको मुसा भएको छ। अहिलेको राज्य सत्ताले त नि जीटिएलाई त भन्दैछु त बार बार, यो एकदमै अमर्यादित भाषा हो, लात्तै लाताले दिएर अहिले त धुलो पिठो काटिसकेको छ जीटिए भन्ने चिजलाई चाहिँ, होइन त? कति दुःख लाग्दो कुरो। हाम्रो स्वायत्त शासनलाई चाहिँ राज्य सत्ताले चाहिँ लात्तै लाताले दिएर बिजोग बनाएको स्थिति छ। जीटिएमा केही पनि रहेन अब। जीटिएमा स्वाङ छ, जीटिएमा कमिसन छ, जीटिएमा केही पनि छैन अरू। जीटिएले केही पनि गर्नु सक्दैन हाम्रो हितमा, जीटिएले केही गर्नु सक्दैन। जीटिए भन्दा शक्तिशाली शक्तिशाली कुनै कुनै राज्यको नि के अरे जिल्ला परिषदै शक्तिशाली छ। जीटिए चाहिँ त्यति साह्रो फ्यातुलो स्थितिमा पुगिसकेको छ। त्यसको मूल कारण चाहिँ हो जीटिएमा बस्ने व्यक्ति अनि व्यक्तिसँग सम्बन्धित सङ्गठन नै फ्यातुलो भयो। एकदमै अचम्मै लाग्दो फ्यातुलोपनामा लम्पसरवादी सोच विचारधारामा भएको कारणले गर्दा राज्य सत्ताले पायो, मौका पायो हाम्रो स्वायत्ततालाई लुट्ने, हाम्रो राजनीतिक जुन चाहिँ वर्चस्व छ, हाम्रो राजनीतिक अस्तित्व छ, त्यसलाई निमट्यान नै बनाउने राज्य सरकारले मौका पायो कि, अनि त्यो गरिरहेको स्थिति हो अहिले। त्यसै कारणले गर्दा विपक्षले नो कन्फिडेन्स मोसन ल्याउनु पर्यो। कसरी हुन्छ? मैले भन्दैछु जीटिएको के अरे सम्झौता पत्रमा त जीटिएको कानुनमा प्रोभिजन होस् कि नहोस्, संविधानले दिएको छ, हुनुपर्छ। अरे कुनै न कुनै के अरे निर्वाचित जुन चाहिँ बडी छ त्यसले चाहिँ सक्रिय ढङ्गमा जनाकाङ्क्षाको पक्षमा काम गर्नु सक्दैन भने त्यो निर्वाचित जुन चाहिँ बडी छ त्यसलाई तल झार्ने त कुनै न कुनै त होला नि त, नत्र भने हामी आन्दोलन गर्छौँ जीटिएको विरुद्धमा पनि। निर्वाचित सदस्यहरू छ, सभासदहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ जीटिएमा नो कन्फिडेन्स मोसन ल्याउनुपर्छ। जीटिएको सत्तामा बस्ने पार्टी कामको रहेन अब। अनि अर्को कुरो, या त दोस्रोमा हामीले उहाँहरूलाई जीटिएको स्वायत्तता फर्काएर देऊ नत्र मिलेर भनेको छौँ। तेस्रोमा भन्छ यो दुइटै गर्नु सक्दैन भने चाहिँ तिमीले जिटिए खारिज गरिदेऊ।